अब मोदीसँगकै भेटघाट भनेपछि त्यो लेभलमा प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीसँगकै भेटघाट भन्ने कुरा जसरी आयो, जसरी भेटघाटको प्रसङ्ग चल्यो, त्यहाँ केही न केही त अब राष्ट्रिय महत्त्वकै कुरा त भयो होला। प्रधानमन्त्रीलाई नै भेटेपछि त यो भ्रमणलाई कुन रूपमा बुझ्ने भन्ने खालको एउटा प्रश्न त आउँछ होला नि डाक्टर साहब।
अनि तत्त्व कुरा भयो कि भएन भन्ने हो। अहिलेसम्मको अनुभवले तत्त्व कुरा भएको चाहिँ देखिँदैन। जस्तो 47 यताको कुरा गर्ने भने गिरिजा गए, टनकपुर सुम्पेर आए, माकुने गए, महाकाली सुम्पेर आए, 63को परिवर्तन भयो, अपर कर्णाली सुम्पेर आए। त्यसकारण अहिले के सुम्पेर आउने होला भन्ने त्रास छ यहाँ। अब उता सुस्तामा चाहिँ भारतीयहरूको सशस्त्र गतिविधि बढेको भन्ने खबरहरू यहाँ आइरहेका छन्। अब सूचना चाहिँ अचम्मको सम्प्रेषित हुन्छ, कहाँ त्यसो हो र? उताकाले नै त्यो बाँध बनाउन लागेको थिए, रवि त्यता गइसकेपछि उनीहरूले नै रोकेको भनिदियो मलाई बिहान एउटाले। फेरि छक्क परेँ म त। मैले बुझेको यताबाट चाहिँ बाँध बनाउँदै थिए, तटबन्ध त्यहाँ कता हो, अनि यो हुने बित्तिकै बालेनले यो बोल्ने बित्तिकै उताबाट चाहिँ निर्माण कार्य रोकिएको भन्ने मेरो बुझाइ थियो। अब त्यो एउटा डेढ कलेसँग मेरो बिहान कुरा भइरहेको थियो, त्यो त होइन, उताकैले आफूले आफैलाई रोकेको। जसरी यहाँ मैले नै गल्ती गरेँ भन्दैछन् प्रधानमन्त्री, उनले पनि त्यस्तो बुझ्दो रहेछ भनेपछि यसरी व्यापक रूपमा गइरहेछ क्या यो। यसलाई के भन्ने अब? यो प्रधानमन्त्रीले त्यो तहबाट सिमाना मिच्ने कुरा सामान्य हो, भारतले मात्रै मिचेको होइन, हामीले पनि मिचेका छौँ भनेपछि त बाँकी त केही पनि रहेन। यो कुरा त्यहाँ पनि भन्यो, उसले पनि त्यसरी बुझ्दो रहेछ क्या। मैले बुझेको थिएँ सुस्तामा हामी चाहिँ तटबन्ध बनाउँदै थियौँ, यी स्थिति विकास पछि एसएसबीले उताबाट धम्क्याएर रोक्यो भन्ने मेरो यो बुझाइ थियो।
त्यो रोक्यो भन्ने कुरा चाहिँ
तर यो प्रवृत्तिका वाहक र भक्तहरूको बुझाइ चाहिँ के रहेछ भने त्यो होइन, त्यो तटबन्ध भारतले नै निर्माण गर्दै थियो र भारतले नै रोक्यो भन्ने रहेछ भने सत्य के हो त फेरि? यसरी अन्यलताहरू बढिराखेको सन्दर्भमा मैले भन्नु खोजेको कुरा चाहिँ के भने यो काम हामीले गर्नु हुँदैन। ठ्याक्कै जे सही सूचना हो त्यो मात्रै सम्प्रेषित हुनुपर्छ। त्यस्तो भएन भने अन्तत भोलि गएर चाहिँ दुःखद परिघटनाहरू त्यहाँ आइलाग्छन्। जस्तो त्यति बेला ऋतिक रोशनले नेपालीहरूलाई के बोले भने भन्ने कुरालाई लिएर कालीमाटीमा एउटा तराईको मान्छे कुट्न थाले यिनीहरूले। अब ऋतिकले बोल्ने अनि जनकपुरको मान्छेलाई कालीमाटीमा चाहिँ कुटपिट गर्ने भनेको के कुरा हो त? अनि त्यो भयो भने अर्को मान्छे जनकपुरमा कुटिँदैन भोलि। यो त बिस्तारै चाहिँ एउटा सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्व, यस्तो किसिमको परिवेश निर्माण गर्ने, यो कहिलेकाहीँ जानेर पनि गल्ती गरिन्छ अरे, कहिलेकाहीँ नजानेर पनि गल्ती गरिन्छ अरे। जस्तो यो बालेन शाहले यो अब जानी बुझी पनि यो भनेको हुनसक्छ, नजानेर पनि भनेको हुनसक्ने भयो नि त। अब हामी यसमा चाहिँ किताकाट गरेर नेपाली नेपाली बिचमा, मैले त्यो अमेरिकाको साथीलाई बिहान भने यो घटनाले त्यो गराउन खोजिरहेछ, तिमी र मेरो बिचमा जब फोनमा कुरा भइरहेछ भने त शिष्टाचार, सद्भावनापूर्ण, सन्चो बिसन्च, कहिले आउने, के छ कसो छ, योमा हुनुपर्नेमा ठ्याक्कै तिमी र म त किताकाटमा गयौँ त। अनि यो घटनाले गराउन खोजेको त्यही हो। अब अलि बृहत्तर भन्ने हो भने यस्तैले सिक्किम गएको थियो। राजा निरङ्कुश, हामीलाई प्रजातन्त्र चाहिन्छ भन्ने झगडाले आखिरमा देश गुम्यो नि त। त्यहाँ प्रजातन्त्र चाहिन्छ राम्रो नारा थियो, तर कुन कस्टमा प्रजातन्त्र लिने त भन्दा सिक्किम गुमाएपछि मात्रै प्रजातन्त्र भनेपछि त त्योभन्दा त बरु निरङ्कुश तन्त्रै ठिक हो नि त राष्ट्रको कस्टमा त। तर होइन, जेसुकै होस् अरू कुरा, मलाई प्रजातन्त्र चाहियो भने त्यहाँका मान्छेले सिक्किम गयो। यस्तो अपरिपक्व व्यवहार गर्नु हुँदैन। बरु केही वर्ष निरङ्कुशता रहोस्, तर यो देश चाहिन्छ। अहिले नेपालमा पनि हामीले चाहिँ सबै समस्याको जड राजतन्त्र हो भन्यौँ नि त, र हामीले लोकतन्त्र लियौँ, खोइ त अनि लोकतान्त्रिक आचरण। बिस्तारै पहिलो चरणमा राजतन्त्र फाल्ने, दोस्रो चरणमा हिन्दू राज्यको पहिचान फाल्ने, तेस्रो चरणमा देशै फाल्ने कुरा त होइन यो। हामीलाई त्यसमा चाहिँ अलिकति
भनेपछि यो रविले भारतका प्रधानमन्त्रीसँग भेटेर के भने भन्ने कुरा पनि संशयमै रह्यो भन्ने खालको कुरा हो डाक्टर साहब,
होइन, त्यस्तो होइन, त्यसलाई चाहिँ हामीले सीमाभन्दा बढी नबुझौँ न, सीमाभित्रबाट बुझियो भनेदेखि सही सूचना भयो।
नबुझौँ भन्ने कुरा।
यसमा हौसिने कुरा पनि छैन, निरुत्साहित हुने कुरा पनि छैन। अहिले त सूचना त केही पनि आएको छैन नि त। त्यहाँ यो भ्रमणको के उद्देश्य पनि छैन, यसको के तह पनि छैन, त्यहाँका के एजेन्डा हुन् भन्ने पनि छैन। त्यति म जतिको मान्छेलाई त्यति त चाहियो नि त होला नि त, होइन? त्यो कसरी भन्ने त मैले, खोइ त एजेन्डा। अब यताबाट हेर्ने हो भनेदेखि, औपचारिक रूपमा हेर्ने हो भनेदेखि यो भ्रमणमा सरकारको केही चासो लेनदेन छैन भनेको छ यहाँ प्रवक्ताले। त्यति हो नि अहिलेको,
अहिलेको सरकारले भनेको त त्यति हो।
त्यति हो नि। अब यतिमा मात्रै हामी सीमित रहनुपर्छ। अब यहाँ प्रशस्ति गाउने, दुध कार्ने कुरा यहाँको चलन त यो हो नि त, जाने बित्तिकै बेच्छ। यहाँ मैले देखिरहेको थिएँ, रवि आएको 24 घन्टामा बालेन शाहको सरकार जान्छ भनेको छ सोसियल मिडियामा। त्यही कुरा भन्दै हिँड्नु त हामी। अब सोसियल मिडिया चाहिँ कस्तो छ भने रवि आएको 24 घन्टामा बालेनको सरकार जान्छ हो, यति मात्रै हालिदिने, सुरेन्द्र केसीले यसो भने भनिदिने। अब यस्तो कुराको पछाडि लाग्यो भने त गइहाल्यो नि। अस्ति मैले भनेको थिएँ त्यो हर्क साम्पाङको, यो हर्क साम्पाङको मुख त त्यो महिनावारी भएको महिलाले लगाउने प्याडले टालिदिनु पर्ने भनेकी रहेछ एउटी अराजकले, कता हो यस्तो पनि भन्ने हो भनेर मैले त्यसलाई उदाहरणमा लिएको, सुरेन्द्र केसीले यसो भन्यो भनेर लगाइदिएँ। यो त डेन्जर भयो नि त मेरो भनाइ।
सोसल मिडियाको दुरुपयोग पनि उति नै छ डाक्टर साहब।
अँ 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 हो, यो चाहिँ नगरौँ, मेरो भनाइ यति।
अघि भनिहाल्नुभयो नि, रवि र मोदीलाई ढोगेको, मोदीले रवि ढोगेको, अनेक जे मन लाग्छ त्यही बनाउँदै हाल्दै बनाउँदै हाल्दै जे जे मन लाग्छ त्यो गर्ने एउटा अराजक ढङ्गले त्यस्तो खालको प्रवृत्ति छ।
बस बस बस,
यो निरुत्साहित हुनु जरुरी छ। अब यो कसरी नियन्त्रण हुने भन्ने एउटा कुरा भयो। तर यो प्रधानमन्त्रीको अभिव्यक्तिबारे भारतको पनि प्रतिक्रिया आयो, त्यसलाई कसरी लिनुभयो डाक्टर साहबले?
त्यो परिपक्व छ। यो तेस्रो पक्ष यसमा आकर्षित हुँदैन। दुई पक्ष बसेर त्यस्ता केही छन् भने सल्टाउनु, उनीहरूको त रेडिमेड जवाफ हुन्छ नि। यहाँ जस्तो नेताले राष्ट्रिय महत्त्वको खास गरी सुरक्षा संवेदनशीलतालाई बक्दै हिँड्दैनन् नि। त्यहाँ मोदीले बोल्दैनन्, त्यहाँको मन्त्रीले बोल्दैन, प्रवक्ताले बोल्छ र ऊ ब्युरोक्रेसीबाट आएको हुन्छ, कुरा बुझ्छ उसले, भारतको नीति बोल्छ क्या उसले। अब हाम्रो यहाँ उप प्रधानमन्त्री यसो झोङ्चलो एक थोक कुरा भन्दै बाँकी कमैयाहरू यसवाला यस कित्तामा, नोवाला नो कित्तामा। यसको राष्ट्रिय महत्त्व चाहिँ के हो त यसमा? प्रधानमन्त्रीले भन्छ हामीले पनि मिचेका छौँ। अब विरोधीहरू भन्छन् कहाँ मिचेका छौँ, यो भारत देश बेच्ने कुरा हो भन्छ विरोधी, त्यो भन्छ, सत्तापक्ष यो भन्छ। अब यसको अन्तर्य के हो भने हामीलाई महत्त्वपूर्ण मुद्दामा नअड्याइकन यस्तो किसिमको मुद्दामा फसाइदिने षड्यन्त्र हो नि यो, जानेर नजानेर। मैले यही कुरा भनेको थिएँ यो वीरेन्द्र वंश विनाशको सन्दर्भमा। अरू कुरा भन्न सकिँदैन, तर बाबुको ज्यान लिने कुरामा चाहिँ दिपेन्द्रकै गोली पड्किएको सम्भावना प्रबल छ, यस्तो खालको मैले भनेको थिएँ होइन। तर त्यसपछि के हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। जसलाई यो कुरा थाहा थियो उसले बाँकी 9 जनालाई मारिदियो, त्यसमा ऊ आफै पनि पर्यो। तैँले कहाँदेखि दिपेन्द्रले गोली चलाएको भन्थ्यो तल राजभक्तले। अब यसको के दबाई छ? होइन भने भन्नु पऱ्यो नि त एकजनाले कसले त्यो घटना घटाएको भनेर। भोलि राष्ट्रपतिमाथि यही कुरा होला, अनि यसरी नै पञ्चायत दिने। सुरक्षा संयन्त्रभित्र हुन्छ, प्रधानमन्त्रीको कुरा पनि त्यही हो। त्यहाँ घटना भयो भने कसैले जिम्मेवारी नलिने नि त। नेपाली सेनाले यही भन्थ्यो, त्यो जिम्मेवारी हाम्रो होइन भन्थ्यो। कसको हो त त्यो जिम्मेवारी? त्यसो भने हामी 3 जना छौँ यहाँ, यहाँ ठुलो दुर्घटना भयो, खोइ मैले त देखिनँ भनेर पाइन्छ? सिसिटिभी छ ऊ माथि, त्यहाँ सबै त्यहाँ रेकर्ड छ। हिजो एउटाले त्यहाँ इन्डियामा गऱ्यो नि त, एकतर्फी प्रेम गर्दो रहेछ, मेरो बच्चा भएको हुनाले म मान्दिनँ भनिदिई विवाहित महिलाले, लोग्नेसँग झगडा थियो जुन हरेक घरमा हुन्छ, त्यो मौका पारेर ऊ कुरेर बसिरहेको छ। फेरि यसको घर झगडा छ, यसलाई म हत्याउँछु भनेर वेट गरेर बसिरहेको छ। उसले भनिदिए मेरो त बच्चा छ सानै, म यो गर्दिनँ भनिदिए। यता डिभोर्सको प्रक्रिया चलिरहेछ। उसले चाहिँ यो छोरोको कारणले भनेको हुनाले यही रहेछ समस्या, नरहे बाँस नबजे बाँसुरी भनेर उसलाई लगेर पछारेर मारिदियो बच्चालाई। त्यसपछि त्यो चाहिँ राष्ट्रिय स्तरको विषय बन्यो। त्यसकारणले उत्तेजनामा आएर निर्णय गरियो भनेदेखि यस्तो हुन्छ क्या। अब सिसिटिभी थियो त्यहाँ, यो बच्चालाई कसले के गर्यो भन्ने कुरा उसले रेकर्ड राखिहाल्यो, ओ प्रहरी फन्दामा परिहाल्यो। समय त बदल्यो नि त अहिले आएर त। त्यहाँ चाहिँ केही पनि थिएन त, यही हो कुरा। त्यत्रो हेड अफ the स्टेटलाई कुत्ता मारे जस्तो मार्दाखेरि कसैलाई थाहा नहुने कस्तो सुरक्षा बन्दोबस्त हो त?
त्यो छुट पाइन्छ त तिनीहरूलाई? तर यहाँ मुख छोड्छन् नि मान्छे, हामीलाई त्यो सुहाएन, यस्तो भन्छन् उस्तो भन्छन्, हामीलाई त त्यो सुहाएन। हामीले भन्न खोजेको कुरा चाहिँ के भने हेड अफ the स्टेटको सुरक्षाको जिम्मेवारी कसको हुन्छ त हाम्रो देशमा? ल उनी राजा थिए, सामन्ती थिए, मारे, ठिकै भयो, तर हेड अफ the state पनि त थिए, उसको सुरक्षा चाहिँ कसले गर्छ त? के राजा हुनु नै उनको मृत्युको पूर्व शर्त हो? राजाहरूले चाहिँ बाँच्न पाउँदैनन् कुनै पनि देशमा, ऊ मारि नै पर्ने हो, त्यो पनि परिवारसहित। ल वीरेन्द्र र ऐश्वर्यको समस्या थियो मानियो, श्रुतिको के थियो त्यो फेरि? त्यहाँ चाहिँ आमन्त्रित पाहुनाहरू थिए, कुमार खड्गविक्रमहरू थिए, उनकी दुलै थिइन्, त्यहाँहरू थिए, 10 जना थिए नि त्यहाँ त। उनीहरूको चाहिँ त्रुटि के हो त फेरि? ल दिपेन्द्र र वीरेन्द्रको ऐश्वर्यको केही पारिवारिक कुरा थियो मानियो, बाँकी 8 जनाको के थियो त त्यसमा? त्यो त क्लियर हुनु पऱ्यो नि त, केही पनि क्लियर भएन, सकियो कुरा। यस्तो चाहिँ हुँदैन, यति मात्रै मेरो भनाइ। अब यी सबै भ्रमणहरू इत्यादि यी सबै कुरामा स्पष्टता चाहियो, होइन भने त्यसले दिग्भ्रम खडा गर्छ। अघि मैले भने नि, अब यही विषयमा हामी ठ्याक्कै किता काट्छौँ। सरकारवादीहरू एउटा किताबमा छन्, सरकारवादीहरू पनि बालेनवादी भनौँ न। हामीले त्यहाँ आशिका तामाङले त प्रश्न उठाइसक्यो नि, कहाँ मिचेको छ भनिसक्यो नि, दललाई तिमीहरू यसो गर्ने भनिसक्यो, फेरि अर्कोले फेरि तीभित्र पनि सुरु भइसक्यो नि त। यस्तो किन त भन्दाखेरि स्पष्टता भएन भने आइलाग्ने दिग्भ्रम यो हो, यो चाहिँ गर्न पाइँदैन। हाम्रो विषय यति मात्रै हो। यही कुराले पनि दिग्भ्रम खडा गर्यो के वास्तवमा हामी अतिक्रमणकारी हौँ त? कैयौँले के भन्यो भने यस्तो गरेको हो भने सैनिक उपस्थिति भयो भने मात्रै अतिक्रमण गरेको ठहर्छ, नागरिक तहमा दाहिने देब्रे भएको कुरा अतिक्रमण हुँदैन भन्ने व्याख्या झिके। त्यो अलिकति भरपर्दो व्याख्या हो नि त। जस्तो कालापानीमा विदेशी सेना छ, त्यस्तै चाहिँ हाम्रो कहाँ छ त? हाम्रो त काहीँ पनि त्यस्तो छैन। नागरिक तहमा दाहिने देब्रे त्यस्तो केही कुरा गरेको हो भनेदेखि
त्यो सीमा विवाद हो, अतिक्रमण भन्ने मिचेको भन्ने त कसरी भयो र?
सीमाङ्कन भइरहेछ नि।
त्यो हस्तक्षेप भन्ने त भएन नि, असमझदारी हो।
भर्छ त्यो भन्ने त भएन। त्यो त
आँगनमा असमझदारी, छिमेकमा सिमानामा भए जस्तो हो।
त्यो मैले
सामान्य नागरिक तहमा त्यो कतिपय ठाउँमा छ।
त्यस्तो अब उनीहरूले त त्यो कुरा त मान्दैनन् नि, उनीहरूको त हामीलाई थाहा छैन। हामी गयौँ भने त पोहोर काँकडभिट्टा के गर्यो त त्यहाँ पुल तर्ने बित्तिकै कागज देखा भने कि भनेन। अब 10 गजाको कुरा छ, त्यो नदीको बाहु परिवर्तन गर्ने कुराहरू छन्, त्यसलाई लिएर चाहिँ त्यहीँबाट सुरु भएको छ, माने भन्ज्याङबाटै सुरु भएको छ सीमाङ्कनको, आज भएको होइन नि त। त्यो सीमाङ्कन हुँदै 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 सुस्तामा पुगिसकेपछि जटिलता पैदा भयो, त्यसलाई छोडियो, फेरि अगाडि बढियो, कालापानीमा पुगेपछि जटिलता भयो। यो दुई ठाउँमा मात्रै सीमाङ्कन हुन बाँकी छ, बाँकी काहीँ पनि समस्या छैन। हाम्रो स्टेटको पोजिसन यो, प्रधानमन्त्रीले बोल्नुपर्ने त यहाँ हो नि त, जे मन लाग्यो त्यो बोल्नु पाउँछ प्रधानमन्त्रीले। भोलि विकराल समस्या भयो भने त प्रधानमन्त्रीले मात्रै सामना गर्नु पर्दैन, हामीले पनि सामना गर्नुपर्छ नि, त्यो त देशले सामना गर्नुपर्छ। जुन अहिले युक्रेनमा भइरहेछ नि त, जेलेन्स्कीको उग्र रुस विरोधी रुझानले खण्डहर भयो नि त आज युक्रेन, त्यसले युरोपलाई पनि गाँच्दो रहेछ फेरि, त्यसले चाहिँ कैयौँ कुराहरूको उत्पादन चाहिँ युक्रेनमा हुँदो रहेछ। अब युरोपको कुरा गर्दाखेरि ग्यासको पाइप र पेट्रोलियमको पाइप चाहिँ रसियाबाट जाँदो रहेछ फेरि, त्यस्तो रहेछ नि त युरोपको त। त्यस कारणले त उनीहरूले ट्रम्पलाई चाहिँ पहिलाको जस्तो साथ दिन सकेनन् त युरोपियनहरूले। तिमीहरू जे गर्छौ गर, मलाई फरक पर्दैन नि भन्दो रहेछ नि त रुसले चाहिँ। अब घानमा त सिङ्गो युरोप पऱ्यो त्यहाँ, एउटा जेलेन्स्कीको कारणले यस्तो हुन्छ नि त। अब यहाँ पनि अब प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले हामीहरू दुई किताबमा विभाजित हुने भयौँ नि त। सरकारवादीहरू बालेनको किताबमा उभिने भए, विरोधीहरू प्रतिपक्षमा उभिने भए, यो त राम्रो लक्षण होइन नि त। राजनीतिक रूपमा हामीहरू विभाजित हौँ त्यो छँदैछ, तर राष्ट्रिय रूपमा नै हामी विभाजित हुने भन्ने कुरा त हाम्रो लागि उपयुक्त भएन नि त। त्यसकारण राष्ट्रिय मुद्दाहरूमा चाहिँ हामीहरू मतैक्यता चाहिन्छ। राजनीतिक मुद्दामा हाम्रा आफ्ना विश्वासहरू छन्, आफ्ना तौर तरिका आस्थाहरू छन्, तर कतिपय कुरामा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। त्यो कतिपयमा राष्ट्रिय सुरक्षा पनि पर्छ, देशको सीमाङ्कन पनि पर्छ, समग्रमा मुलुकको परराष्ट्र नीति पनि पर्छ। यो तिनवटा कुरामा चाहिँ तेरो मेरो भन्न पाइँदैन।
बालेन शाहसँग मेरो सहमति छ, असहमति छ, अथवा प्रधानमन्त्रीसँग मेरो सहमति छ, असहमति छ, त्यो कुरा पाएँ मैले। तर सिमानाको कुरा, राष्ट्रिय सुरक्षाको कुरा र परराष्ट्र नीतिको कुरामा चाहिँ म विवाद गर्न पाउँदिनँ। प्रधानमन्त्री बोल्नु सक्यो। अब यसमा बोल्न सकिन्छ कि सकिँदैन त? यो आजको प्रश्न हो। प्रधानमन्त्री के भन्दैछन्? यो सिमानामा हस्तक्षेप भन्ने कुरा सामान्य हो, सामान्यकरणतिर लैजाँदैछन्। त्यो दुईटा कुरालाई सामान्य सिद्ध गर्न यो त हामीले पनि गरिरहेको छौँ, के कुरा हो र यो भन्दैछन्। अब यो यसको गम्भीरतालाई हामीले यस रूपमा प्रस्तुत गऱ्यौँ। तल कमेन्ट हेऱ्यो भने के देखिन्छ भनेदेखि यो प्रधानमन्त्रीले बोलेको कुरै नबुझ्दो रहेछ, यो कसरी प्रोफेसर भएछ भनेर बुझ्दो रहेछ तलको चाहिँ। हाम्रो इन्टिग्रिटीमा क्वेसन उठाइदियो तलबाट। भनेपछि त त्यसो भने प्रधानमन्त्रीको इन्टिग्रिटीमा क्वेसन उठाउनु पाउने कि नपाउने त? यो कस्तो कुरा हो त यो? भनेपछि प्रधानमन्त्रीले यसको आशय चाहिँ यो हो, हामी बिचमा चाहिँ यसलाई लिएर किताकाट ठिक छैन, तपाईँहरूमा यसमा अन्यलता भइदिएको भएदेखि म यसलाई प्रष्ट पार्न चाहन्छु। मेरो कुरा चाहिँ यो हो, प्रधानमन्त्रीको रूपमा यसमा तलमाथि भएको भएदेखि म चाहिँ क्षमा प्रार्थी छु, खेद प्रकट गर्छु। सिद्धिहाल्यो नि, किन लड्नु पर्यो यसलाई लिएर हामी भने नेपाली नेपाली हाम्रो राष्ट्रिय आचरणलाई लिएर लड्नुपर्ने कारण चाहिँ के हो? मैले त्यो केही पनि बुझिनँ।
अब त्यो लडन्त भिडन्त चाहिँ सदनमा झन् ठुलो देखा पर्यो। अब प्रधानमन्त्रीको यही अभिव्यक्तिले गर्दा सदन चल्न सकेको छैन। यो लडाइँ त झन् ठुलो सदनबाटै हाम्रो लडाइँ त जटिल बन्ने खालको स्थिति देखा पर्यो नि त डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ सदन?
त्यसैले हर्क साम्पाङले भने नि त, सरकारले चाहिँ आम मान्छेले गल्ती गर्न पनि पाउँछ, सरकारले गल्ती गर्न पाउँदैन। सरकारको कारणले यो स्थिति उत्पन्न भएको हुनाले ती करेक्सन गरिनुपर्छ भने नि त हर्क साम्पाङले। हर्क साम्पाङलाई जति नै गुइठे भने पनि यो त तत्त्व कुरा भयो नि त। गुइठे भनेर ठेल्ने पेल्ने, अनि मैले जस्तो हर्क यति भन्ने होइन, म हर्क साम्पाङको भयङ्कर ठुलो भक्त भएँ, बालेन शाहको मभन्दा ठुलो विरोधी नै कोही छैन। यसरी पनि हुन्छ केही कुरा? गुण र दोष भनेकै यही हो। हर्क साम्पाङले नै सही भनेको छ भनेदेखि सराहना गरिदिनुपर्छ, बालेन शाहले पनि गल्ती गरेको छ भने मिलेन भनिदिनुपर्छ, त्यही हो गुण र दोष भनेको। अब यहाँ जय जयकार कहाँ, राजाको त जय जयकार गरिएन, अनि बालेन शाहको जय जयकार गरिँदो हो कहिले? त्यस कारणले यसमा एउटा अन्यलता आयो। तुरुन्तै प्रधानमन्त्रीले अघि सरेर, जस्तो प्रधानमन्त्री म त्यहाँ आउँदै आउँदिनँ भने जस्तो, राष्ट्रपतिले बोल्दै गर्दाखेरि जुरुक्क उठेर हिँड्ने जस्तो कुरा त्यहाँ भइरहेको थियो। त्यसलाई कसैले पनि चाहिँ सामान्य रूपमा लिएन नि त। हेड अफ the state बोलिरहँदाखेरि head of the government जुरुक्क उठेर जानु अशिष्टता हो भन्यो दुनियाँले, आलोचना बढ्दै गयो। त्यसपछि प्रधानमन्त्रीले त्यहाँ आएर सम्बोधन गर्ने कि नगर्ने भन्ने पनि विषय उठ्यो। अन्त्यमा उनले त्यहाँ आउनु नै पर्ने भयो। यसबाट उनी आउनु जरुरी थियो भन्ने कुरा त पुष्टि भयो, लेकिन त्यस क्रममा जे बोले त्यसले अर्को विवाद खडा गरिदियो फेरि। अब यसलाई समाधान गर्ने भन्ने कुरा चाहिँ यसलाई स्पष्टता दिएर मात्रै यसले निकास पाउँछ, होइन भने यो काचाकुचुको रहिरहन्छ। अब हाम्रो भन्नु चाहिँ फेरि यसमा के छ भने तिमीहरू लड भिड जेसुकै गर त्यो तिमीहरूको कुरा भयो। हाम्रो भन्नु चाहिँ के हो भने हामीले तिरेको करबाट तलब भत्ता खाने मान्छेले यो गर्नु सुहाउँछ के त भनिदिएको हामीले, कि तिमीहरू यो भन हामी लड्दासम्म तलब भत्ता खाँदैनौँ, होइन भने तलब भत्ता खाने भने चाहिँ काम गरेकै हुनुपर्छ, ज्याला चाहिँ खाने काम चाहिँ नगर्ने मिल्यो र त्यो मिलेन। हामी यस्तो चाहिँ लडाइँ झगडा गर्दैछौँ यहाँ। यो लडाइँ झगडा जबसम्म निष्प्रयोजनशीलतामा हामीले समय खर्च गर्छौँ त्यति बेलासम्मको ज्याला हामी लिँदैनौँ भन तिमीहरू, अनि जेसुकै गर, लड भिड काटाकाट गर मारामार जेसुकै गर वाटेभर, तर ज्याला राज्यको ढुकुटीबाट खाइरहेको कुरा हो भने राज्यको ढुकुटीबाट ज्याला लिएर काम नगर्ने हो भनेदेखि चाहिँ जस्तो कुनै एउटा बालुवा चाल्ने मजदुर, उसले चाहिँ बालुवा नचालिकन त मजदुरी पाउँदैन होला नि त उसले, अनि उसले चाहिँ कसरी पाउँछ त फेरि? हल्ला गरेको भरमा कसरी ज्याला लिन्छ त उसले? कतैबाट पनि यो कुरा मिल्दैन। यसको भनाइको तात्पर्य के हो भनेदेखि तपाईँहरू चाँडै यसलाई चाहिँ निकास दिनुहोस्। प्रधानमन्त्रीको कुरा गर्दाखेरि प्रधानमन्त्रीको त्यो अभिव्यक्तिबाट यो स्थिति आयो, यसलाई तिमीले तुरुन्तै सर्ट आउट गर र सहज प्रक्रियाबाट सदन सञ्चालन गर्ने वातावरण निर्माण गर। यसको सारांश भने चाहिँ त्यही हो।
यो विषयलाई लिएर पुराना राजनीतिक दलहरूले जुन खालको निष्कर्ष निकालेका छन् त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
पुराना त मुर्झाएका छन्, किनभने उनीहरू चाहिँ कुकर्मको पिण्डमा उभिएका हुन्। अहिले पनि उनीहरूको दुर्भाग्य के भयो भने त्यहाँ पुग्नुपर्ने र तुलनात्मक प्रस्तुतिको लागि अब्बल ठहरिएका सबै जनताबाट नै बढारिए। अब त्यो समानुपातिकमा पनि त्यसरी पठाउने प्रविधि त्यहाँ विद्यमान छैन। फलस्वरूप उनीहरूले त्यो सदनलाई चाहिँ आश्वस्त बनाउनै सकेनन्। अलिकति प्रयास गरेका थिए बादलले, अब हरेक ठाउँमा बादलले भन्ने कुरा कहाँबाट आउँथ्यो होला र त्यसपछि अन्य पात्रहरू त्यहाँ देखा परे। त्यसको प्रस्तुतिमा त्यस्तो दमदार पनि, किनभने गगन थापा त्यहीँ छुटे, योगेश भट्टराई त्यहीँ छुटे, अरू सबै मुर्झाएर टुवा परेर बसेको मात्रै म देख्छु। त्यसपछि उनीहरूको भूमिका चाहिँ ज्वलन्त ज्वलन्त भए जस्तो हामीलाई पनि लाग्दैन। अब यो उनीहरूको कुकर्मको फल हो, किनभने उनीहरूले राइट म्यान राइट प्लेसको सिद्धान्तलाई पनि अवलम्बन गरेनन्। राम्रा पात्रहरू कहाँ छुटे कहाँ छुटे। अब यो प्रशस्तिबाट आएका भक्तहरूले त सही भूमिका खेल्न सक्ने भन्ने कुरा अपेक्षै गर्न सकिँदैन थियो, त्यसको घाटमा उनीहरू परे। अब अहिले आएर समीक्षा गरेर हामी कहाँ चुक्यौँ, हामीले कहाँ चाहिँ सही प्रवृत्तिलाई चाहिँ छुटायौँ गुमायौँ भन्नेमा चाहिँ उनीहरूले चिन्तन मनन गर्नुपर्नेमा अहिले पनि उनीहरू चाहिँ त्यो बलमिचाइमै छन्। जस्तो केपी ओलीकै कुरा गर्दाखेरि अब यो केपी ओलीकै कारणले उत्पन्न भएको स्थिति हो नि त। यो गल्ती गर्दै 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 आखिरी सिंहदरबार जल्यो नि त। त्यस्तो भयङ्कर कुरा पनि पचेर गयो क्या यहाँ। अचम्म लाग्छ बेला बेला त मलाई, तर पचेर गयो। अब यहाँ गौरीबहादुर कार्कीले एउटा रिपोर्ट पेस गर्यो, मानवाधिकार आयोगले अर्को रिपोर्ट पेस गर्यो। अब प्रधानमन्त्रीले भनेको भनेर हिजो म सुन्दै थिएँ, खोइ त्यो रिपोर्ट म कहाँ त आएको छैन, मलाई थाहा छैन भनिरहेको छ। सक्यो त्यो पनि। अब ठट्टा जस्तो भयो क्या यो देश। अब यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने अहिलेको प्रश्न भयो। जे धरोहर थियो हाम्रो राज्यको, जे हाम्रा अभिलेखहरू थिए सबै जलेर खरानी भए। पहिला सिंहदरबार जलाइयो, त्यसपछि सिमानाको कुरा आयो। अब उनीहरू नै के भन्न थाले भने सुगौली सन्धिको सक्कलप्रति कहाँ छ त, कहाँ छ त त्यो? अब उनीहरू ब्रिटेनतिर आँखा लगाउँछन्, त्यहाँ छ त यसको सक्कलप्रति। बालेन शाहले यो अतिक्रमण गरेर घर बनाउनेहरूको डोजर लाउने क्रममा सुरुमा तपाईँको घरको नक्सा मसँग हुने कि तपाईँसँग हुने भनेको थिएँ। घरधनीको नक्सा त घरधनीसँग हुनुपर्दो रहेछ नि त। अब उनी आफै प्रधानमन्त्री छन्, राज्यको नक्सा कोसँग छ त्यसो भने? अब मोदीले नै सोध्यो तपाईँको देशको नक्सा कोसँग हुनुपर्ने भन्यो भने के भन्छन् त उनले? ब्रिटेनमा छ भन्ने, सिंहदरबार छ भन्नु पऱ्यो, जलिसक्यो भनेपछि यो सबै योजनाबद्ध हो कि त्यसो भने? त्यस्तोतिर चिज गइरहेको देखिन्छ क्या। त्यस कारण यो प्रश्न नै होइन। हाम्रो चाहिँ सीमाङ्कन अलरेडी उल्लेखित छ। कालापानीको कुरा गर्दाखेरि 19 सालमै त्यहाँ विदेशी सेना आउन थाल्यो। Then and there हामीले प्रतिरक्षा गर्नु पर्थ्यो आफ्नो देशको सिमानालाई। हामी चुक्दै चुक्दै गयौँ। त्यस कारण यो इतिहासको विरासत हो भन्दैछु छु मैले। अब हिजो जुन भारतीय प्रवक्ताको कुरा अघि पनि आयो, नदीको बहाव परिवर्तनबाट यो स्थिति आएको भन्दैछन्। सुस्ताको समस्या भनेको त्यो हो भन्ने उनीहरूको बुझाइरहेछ भन्ने देखिन्छ। त्यसलाई चाहिँ यहाँका प्रधानमन्त्रीले हामीले चाहिँ सीमा मिचेको रूपमा भन्न खोज्दै गरे जस्तो मलाई आभास भयो। त्यसकारण मैले यसलाई चाहिँ स्वागत गर्न सकिनँ। के हो त कुरा? प्रधानमन्त्रीले प्रष्टता पार्दै भइगयो त। तर हामी एक आपसमा लड्नु चाहिँ उचित हुँदैन। हामी एक मतोमा उभिनु पर्यो। तिनवटा कुरामा अघि मैले भने, अरू कुरामा लडाउनु केही छैन। आफ्ना मुद्दाहरू छन्, देशको कसरी विकास गर्ने, कस्तो योजना, कस्तो अर्थनीति, त्यसमा हामी डिबेट गर्न सक्छौँ नि त। ठाउँ ठाउँमा म हिँडिरहेको हुन्छु सडकमा, हामी करको मारले गर्दाखेरि व्यवसाय गर्न सक्ने अवस्थामा छैनौँ, बोलिदिनु पर्यो। विद्युतमा कर, विद्यालयमा कर, हस्पिटलमा कर, बन्द व्यवसाय चौपट, कसरी हामी बाँच्ने, आधारै छैन भन्दैछन् व्यवसायी व्यक्तिहरू।
अब असक्षमता कस्तो, यही बागबजारको पुल भनौँ न, टुकुचाको 3-4 महिना भइसक्यो, कसरी चलेको होला त त्यो बागबजारको व्यवसाय? त्यसरी पनि मान्छेको जीवन पद्धतिलाई असरल्ल पारिदिने। एउटा पुल 25 मिटरको पुल बनाउन 4 महिना 5 महिना लाग्छ। राजधानीको कुरा गर्दैछु म, अब हुम्ला जुम्लामा के होला? यो हो नि त हाम्रो क्षमताको लेभल त। यस्तो कुरामा हामी डिबेट गर्न सक्छौँ, केही छैन। तर सिमानाको कुरामा डिबेट गर्नु भनेको त घातक हुन्छ नि त। राष्ट्रिय सुरक्षामा डिबेट गर्ने होइन, त्यसमा त तत्पर भएर बस्ने हो र मतज्ञता चाहिन्छ, एउटै मतोमा बोल्नुपर्छ। तर त्यसमा पनि हामीले अहिलेसम्म आम धारणा बनाउन सकेनौँ। यो त दुःख लाग्दो कुरा हो नि। अब अहिले आएर प्रधानमन्त्रीले सिमानाको कुरा पनि चाहिँ राष्ट्रिय रोस्टमबाट चाहिँ फालिदिनु भयो। अब के त्यो कुरा तल आएको थियो, हामी ठ्याक्कै कित्ता काटमा यो एकदम सही छ किनभने बालेन शाहले बोलेको, यो गलत छ किनभने विरोधी प्रधानमन्त्रीले बोलेको। अब यसरी पनि कित्ता काट गर्नु मिल्छ? यस्ता कुरामा खेलबाड गर्न पाइँदैन। कसलाई मन्त्री बनाउने, कसले जित्यो, कसले हार्यो, कस्तो अर्थनीति हुने, त्यही करकै कुरामा पनि कस्तो कर नीति हुने, करको दरमा हेरफेर हो कि करको दायरामा हेरफेर हो कि, त्यसमा जति डिबेट गरे पनि केही भन्नु छैन। तर देशको सुरक्षा, सिमाना, विदेश नीति, अब त्यहाँ सत्ताधारी दलको नेता चाहिँ विदेश भ्रमण गइरहेछ, एक मतले बोल्नुपर्छ हामीले त्यसमा। जब हाम्रो नेता विदेशमा गइरहेछ भने उसको त्यो भ्रमणमा नकारात्मक असर पर्ने गरी हामीले बोलिदियौँ भनेदेखि त्यसलाई हामीले चाहिँ दुरुत्साहन गरेको भन्ने हुन्छ। त्यसकारण मैले भने एजेन्डा पहिल्यै दिएको भए म बोलिदिन्थेँ। यो एजेन्डाको क्रममा जब मैले हुँदाहुँदै पनि मैले चाहिँ यहाँको सत्ताधारी दललाई त्यहाँको सत्ताधारी दलले एउटा कार्यक्रममा बोलाएको प्रसङ्गवश सत्ताधारी दलको नेता भएको हुनाले दाहिने देब्रे ठुलै तहमा कसैसँग भेटवार्ता भएको भए त्यो अन्यथा होइन, त्यो स्वाभाविकै हो। अब अरू त मसँग सामग्री नै छैन, म के बोल्दिउँ त? जस्तो के सुस्ताको कुरा आउला, कालापानीको कुरा आउला, बा प्रधानमन्त्रीले उता आफ्नो दलको नेता उता भ्रमणमा प्रधानमन्त्रीले त्यसलाई चाहिँ विभिन्याउनको लागि पो यो सिमानाको कुरा फालिदिएको हो कि प्रश्न त उठ्यो नि। तत्काल सचिवालयले विज्ञप्ति निकालेर कुरा यो हो भने त सकिहाल्यो नि। अथवा रोस्टममै उभिएर यसको चाहिँ गलत सम्प्रेषण, गलत जस्तो प्रवक्ताले भनेको भनेर मैले सुनेको छु, त्यो प्रधानमन्त्रीले बोलेकै होइन भनेको छ अरे। अब सक्यो नि त्यसो भने, त्यो बोलेकै छैन भने सक्यो, त्यो बोलेकै छैन त के कुरा भयो, सक्यो। बोलेको छ कि छ हामीले किन भन्नु पर्यो, सक्यो, बोलेको छैन त्यसो भने
अप्ठ्यारो पऱ्यो भने एआई बोलेको भन्दा पनि भयो अहिले त त्यो सजिलो छ।
भयो, जे भने नि भयो, जे भने पनि भयो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश निर्माण भइरहेको छ यो दलहरूभित्र अब यसको सङ्क्रमण, यसको असर कस्तो खालको देखिने सम्भावना छ? जस्तो राप्रपा एउटा गतिरोधबाट गुज्रिराखेको छ, त्यहाँभित्र विभाजनसम्मको अवस्था पैदा भयो, अब त्यहाँबाट धवल शमशेर बाहिरिएर दुर्गा प्रसाईसँग नयाँ पार्टी निर्माणको छलफल गरिरहेछन् भन्ने खालको कुरा पनि त्यस बाहिर आइराखेको छ। यो पार्टीहरूभित्र कस्तो खालको सङ्क्रमण छ अहिले?
यो चाहिँ बिहान म सोसियल मिडिया हेर्दै थिएँ, भारतकै एउटा वक्ता चाहिँ बोलिरहेको थियो, नेपाल देश चाहिँ जोक जस्तो छ, 6-6 महिना 3-3 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ, ह्या गरेर हाँस्दै, कस्तो लज्जाबोध भयो भने मलाई। यही 15 वर्षको अवधिमा त्यहाँ एउटा मात्रै प्रधानमन्त्रीले शासन गर्दैछ। अमेरिकामा त 2 टर्मको सिस्टम छ, होइन? बङ्गलादेशमा पनि शेख हसिनाले लामो समयसम्म शासन गरेको फल त्यो देशले भोग्यो। तर हाम्रो यहाँ चाहिँ कामै मन्त्री प्रधानमन्त्री फेर्ने बदल्ने भने नेपालका राजनीतिक दलहरूमा यो प्रवृत्ति कुनै नयाँ कुरा होइन। यसो गर्दा गर्दै मधेसवादी दलहरू सिद्धिए। भर्खरै एमाले पनि यही दौरबाट गुज्रिरहेको थियो, काङ्ग्रेसको कुरा पनि चलि नै रहेछ। किन हामीले मात्रै राप्रपाको मात्रै विषय बनाउने त? राप्रपा त झन् व्यक्तिवादी पञ्चहरूको दल हो, त्यो दलै होइन, एउटा क्लब हो त्यो। मधेसवादीहरू, राप्रपाहरू, अब रासोपाले त्यो आकार ग्रहण गर्छ कि गर्दैन भन्ने कुरा अहिले पनि प्रतीक्षाकै विषय छ। किनभने राजनीतिलाई यिनीहरूले व्यवसाय बनाए क्या। जब राजनीतिलाई धन्दा बनाइन्छ त्यसपछि धन्देवारको के हुन्छ त चरित्र?
राजनीति त्यस्तै भयो हाम्रो देशमा। त्यसकारण अब यो नेपालको सन्दर्भमा, नेपालको राजनीतिक दलहरूको इतिहासको सन्दर्भमा यो जन्मजातै क्या, काङ्ग्रेसकै कुरा यही हो, कम्युनिस्टको कुरा यही हो भने पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी गठन गरेर यो गद्दार हो भनेर निकालिदिए। अब काङ्ग्रेसको सुरुमा चाहिँ राष्ट्रिय काङ्ग्रेस भन्ने आयो। अब राष्ट्रिय काङ्ग्रेसभित्र बीपी समूह भयो, रेग्मी समूह भयो, बीपी समूह मिलेर सुवर्णको समूहसँग मिलेर नेपाली काङ्ग्रेस बनाए। 11 सालमा मातृकाले राष्ट्रिय प्रजा पार्टी गरिदिए फेरि। त्यसपछि 38 भयो, 36 भयो, बखान बा भयो। केही नयाँ कुरो छैन, केही ठुलो कुरा छैन। पछिल्लो कुरा चाहिँ धवल शमशेरहरूले घटाउँदैछन्। जुन दिन कमल थापा राप्रपाभित्र पसे त्यसै दिन यो हुन्छ भन्ने सबैलाई अनुमान आएकै थियो। अब राप्रपा महाधिवेशनमा गयो भने सायद त्यहाँ कमल थापा पुनर्स्थापित हुन्छन् होला, त्यसको लागि धवल शमशेरहरू त्यहाँ निस्किनु जरुरी थियो। दुर्गा प्रसाई भनेको सेकेन्ड स्टेप हो। अब उनीहरू के गर्छन् कसो गर्छन् त्यो भोलिको विषय हो।
डाक्टर साहब, अहिले जुन खालको प्रधानमन्त्रीको अभिव्यक्ति, रविको भ्रमण अनि दलहरूभित्रको सङ्क्रमणकाल, यो सङ्क्रमण, यी सबै कुरालाई हेरेर मानिसहरूमा जुन खालको एउटा तरङ्ग एक खालको सचेतमा, अनसचेतमा, ठिक्क मजौला, नागरिक तहमा, जनता तहमा, रैती तहमा जुन खालका तरङ्गहरू यो गइराखेका छन्, त्यो तरङ्गित पङ्क्तिलाई के भन्न चाहनुहुन्छ?
अब तरङ्गित पङ्क्तिलाई चाहिँ म के भन्न चाहन्छु भने भाइ धेरै गति नछोड, किनभने हाम्रो त गति छोड्ने बानी छ, दिनै पछि दल बदल्ने, दिनै पछि विचार बदल्ने। अब एउटा दौर आएको छ, जम्मै मान्छे रासोपा हुन्छन्, एक चरणलाई नेपालीहरू त्यो हुन्छन् अब। र यो नयाँ कुरा होइन यो। त्यसै कारण मैले भने यस्तो कुराले त सङ्क्रमण ल्याउँछ समाजमा। कहिले पनि समाजले स्थायित्व लिँदैन, हाम्रो चरित्र बन्दैन, हाम्रो दलहरू स्थापित हुँदैन, हाम्रो नेतृत्वको कद बढ्दैन। यो चाहिँ नगर भन्न चाहन्छु म। हामीले आजसम्म गरेको यही हो। फलस्वरूप कस्ता कस्ता नेताहरूले वाङ खाए नि त, त्यो ठाउँबाट बालेन शाह र रवि लामिछाने पैदा भए। उनीहरूको त विगत त केही पनि छैन नि त। किन यस्तो भयो त भन्दा उनीहरूको कुकर्मको परिणाम यो कुँडा कर्कट हो भनिदिएको छु क्या मैले। उनीहरूले सुकर्म गरेको भए आज कुँडा कर्कट बेहोर्नु पर्थ्यो त हामीले। फेरि अहिलेकाले पनि कुकर्म गऱ्यो भने फेरि अर्को कुँडा कर्कट मात्रै पैदा हुन्छ, यो सङ्क्रमण हो भनिदिएको छु मैले। यसले हामीलाई ठिक दिशातर्फ अभिप्रेरित गर्दैन, यो घातक हुन्छ। मेरो एउटै भनाइ छ, यो काम हामी नगरौँ। अब अहिलेको जो नयाँ प्रवृत्ति चाहिँ देखा पर्यो, यसले अलिकति स्टेटमेन्टसिप देखाउनु पर्यो, समाजलाई समेट्ने नीति उसँग हुनु पर्यो। सबैले के आश्वस्त हुनु पर्यो भने मेरो पनि स्थान छ यहाँ। नयाँ भनेको चाहिँ त्यो हो नि त। त्यो भयो भने आफसे आफ हरेक फाइलहरू स्वचालित हुन्छन्। न्यायका उपभोक्ता अहिले प्रधान न्यायाधीशले चाहिँ 3 महिनाभित्र सबै पुराना मुद्दाहरू सल्टिनुपर्छ भनेका छन्। के हुन्छ त अब 61 वर्षदेखिको द्वारिकाको फाइल के हुन्छ त अब? नक्कली नागरिकता लिनेहरू यहीँभित्र छन्। अदालतले गरेको फैसला एक्सनमा छैन। 10वटा त्यस्ता फाइलहरू त म अहिले देखाइदिन सक्छु। यहीँबाट हिजो मात्रै वीरगन्जको उपनगरपालिकाको मेयरको कुरा 4 लाखमा धरोटीमा हुनेछ। एकजना बच्चीलाई चाहिँ नक्कली बाबु आफैले गराएर, फेरि नेपाली त त्यही हो, नागरिकता लियो, पासपोर्ट लियो, अस्ट्रेलिया पुगिहाल्यो, यहाँ जसले दियो उजेल पर्यो। यस्तो हुन्छ। यस्तो गर्नु भएन। बरु चाहिँ एउटा वैकल्पिक कागज दिउँ, भारतमा आधार कार्ड भन्छन् नि, बरु एउटा परिचय पत्रबाट काम चलाउने गरौँ। हरेक ठाउँमा नागरिकतै चाहिने भन्ने कुरा पनि हामी रोकौँ, तर नागरिकता जस्तो कागज चाहिँ हचुवामा नबाँडौँ हामी। नागरिकता भनेको त आधिकारिक प्रमाणपत्र हो नि। मैले एसएलसी नै पास गरेको छैन, एसएलसी पास गरेको प्रमाणपत्र मेरो घरमा कसरी आउँछ र? पास गर्नु पऱ्यो होला, चोरेर भयो भने पास त गर्नु पऱ्यो होला नि त। तर चोरेर पास गर्नु त अनइथिकल कुरा हो। कुनै पनि प्रमाणपत्र त तथ्यको आधारमा हासिल गर्नुपर्ने हुन्छ। त्यो परिपाटी पनि हामीले बनाएनौँ। यताउता गऱ्यो, यहाँ त्यहाँ चोर चार जाल झेल। अब मेयर जस्तो मान्छेले नि त्यो कुरा गरेपछि त यहाँ मेरो एउटा घरायसी थियो क्या, अंशको लागि एउटा मान्छेले घरमा काम गर्ने केटीलाई चाहिँ मेरै छोरी हो भनेर भएकै नागरिकतै दिलायो। चिज अदालतमा पुग्यो, अदालतले त्यो फैसला त गरिदियो, तर ऊ दण्डित भएन। जसले नागरिकता पायो ऊ चाहिँ दण्डित हुने गरी फैसला गरिदियो। उसलाई त थाहा पनि छैन नि, तैँले नागरिकता लिनु पर्यो, यहाँ सही गर नानी भनियो। अब नागरिकता लिन कसलाई मन छैन होला भनेर उसले सही छाप गरिदिए, निरक्षर थिए, भरे त जेलमा जाने परिपाटी पो आइपुग्यो। यो त एउटा दृष्टान्त मात्रै हो, तर यस्ता घरै पछि छन्। यो कर्म गऱ्यौँ हामीले, यो कर्मलाई अविलम्ब रोक्नु पर्यो र सुकर्मको बाटो हामीले लिनु पर्यो र स्वस्थ र स्वच्छ परिपाटी र परम्परा चाहिँ आउनु पर्यो। त्यो नै सही लोकतन्त्र हुन्छ। आजको मुख्य प्रश्न नै त्यही हो। त्यो नहुनाले हामी आज यो बेहोर्दैछौँ। सबैलाई मेरो भनाइ के छ भने हामी यो दिशातर्फ चाहिँ अगाडि बढौँ, त्यसपछि मात्रै सुशासन र समृद्धि हुन्छ, होइन भने गफ हुन्छ, गफले त चिउरा बित्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।